यति बेला हामी काबेली खोलामा अवस्थित छौँ। नवीन अर्याल, लोकेन्द्र लिम्बू लगायतको टोली निकै रमाइलो भइरहेको छ। यो काबेली खोलामा हामी एकदमै रमाइलो गरेर अहिले अगाडि बढ्दैछौँ। नवीनजी, अहिलेको यात्रा कस्तो लागिरहेछ हजुरलाई?
हजुर हजुर, एकदम एकदम यात्रा हाम्रो हिजोदेखि सुरु भएको थियो। अहिले हामी काबेलीमा छौँ। जिल्ला चाहिँ पाँचथर पऱ्यो। हामी चाहिँ नि अब यता एउटा जिल्ला पार गरिसक्यौँ होइन।
हजुर,
अब एकदम इन्जोय छ। उहाँ एकजना साथीले उहाँ अब नुहाउँदै हुनुहुन्छ। यो पक्कै भिडियोमा त देखिँदैन होला, तर यो खोला एकदम प्रकृतिले दिएको उपहार नै हो।
यो यात्रा हुँदै गर्दा नवीनजी हजुरलाई कुनै नरमाइलो छेड, कुनै पल छ कि छैन नवीनजी?
नरमाइलो नरमाइलो भन्ने केही पनि छैन, एकदम भयङ्कर इन्जोय भइरहेछ है।
हजुर,
हामी अहिले यति बेला चाहिँ नि अब चिसो बताससँगै चाहिँ नि चिसो खोलाको कलकल पानीमा हामी भर्खर पौडेर आएका छौँ होइन।
यो यात्रा त्यसो त लोकेन्द्र लिम्बू नभएको भए सम्भव हुने थिएन।
त्यो त असम्भव कुरा हो त्यो चाहिँ।
हजुर, लोकेन्द्र लिम्बू हाम्रो यति बेला स्वयं प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। लोकेन्द्रजी हेलो।
हेलो, हजुर नमस्कार।
यति बेला काबेली खोलामा आउँदै गर्दा र हजुरले यो ताप्लेजुङदेखिको यहाँको यात्रा गर्दै गर्दा कस्तो अनुभव भइरहेको छ लोकेन्द्रजी?
नमस्कार। मलाई पनि हजुरहरूको उपस्थितिले गर्दा झन् रमाइलो भइरहेको छ।
एकदम। अब हाम्रो यो भेट चाहिँ कहिले हुने हो त्यो थाहा छैन है। अब ईश्वरले नै भेट जुराउनु भएछ भने अवश्य एक दिन चाहिँ हुनेछ।
हजुर
नमरी बाँचे कालेले साँचे हुन्छ भन्छन् है, पक्कै होला।
हजुर, धन्यवाद नवीनजी, यो निकै रमाइलो यात्राको लागि विशेष लोकेन्द्र लिम्बू, छिरिङ,
छिरिङजी उहाँ नुहाउँदै हुनुहुन्छ, उहाँलाई अहिले भिडियोमा उपस्थित गराउन सकिनँ, उहाँ चाहिँ नुहाउँदै हुनुहुन्छ। यो भिडियोमा चाहिँ देख्नुहुन्न होला है, तर हामी चाहिँ यहाँ एकदम भयङ्कर तिनजना चाहिँ नि हामी एकदम इन्जोय गरिरहेका छौँ।
हामीले यो मेमोरी मिस गर्दै गर्दा पुनः पनि यो यात्रामा जोडिनेछौँ। धन्यवाद।
धन्यवाद।